काम या के हुँदैछ यहाँ प्रेम सर हुनुहुन्छ होइन यहाँ।
रूपमा चाहिँ पानी रोकथामको लागि कामहरू हुँदैछ। अस्ति पनि लगा।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ म आइसकेको छु यो धरान 10 सँगै 11 को सीमा स्वस्तिका चोक र यो देखिराख्नु भएको छ यो ड्रेन निर्माण पछिको यो बाटो होइन, ड्रेन निर्माण पछि पानी यो ड्रेन हुँदै नै गइरहेको छ। तर पनि आज विशेष गरी नगरबाट यो ढुङ्गा गिटी माटो होइन बालुवा थुपार्ने कार्यक्रम भइरहेको छ र के हुँदैछ, के को लागि यो सम्याउने हो या अन्य कामको लागि हो भनेर यहाँ प्रेम सर हुनुहुन्छ, म उहाँसँग नै जोड्नेछु। अहिले चाहिँ यहाँ स्वस्तिका चोकमा छौँ र यो नारायण पथको बाटो होइन, ड्रेन त निर्माण भयो तर यो बाटोको काम यो पुर्ने काम या के हुँदैछ यहाँ प्रेम सर हुनुहुन्छ होइन, यहाँ नगर प्रहरीको साथमा अहिले यहाँ कुराकानी पनि भइरहेको छ। अब के गर्ने अनुमति लिँदै हुनुहुन्छ यहाँ अहिले म सोध्ने नै छु। ल अहिले चाहिँ यहाँ प्रेम सर फिल्डमै हुनुहुन्छ, के हुँदैछ प्रेम सर?
हजुर नमस्कार। अहिले चाहिँ अस्थायी रूपमा चाहिँ पानी रोकथामको लागि कामहरू हुँदैछ। अस्ति पनि लगाएको थियौँ, आज 3 दिन भयो। यहाँ मिक्स गिटी लगाएको थियौँ हामीले र छेकेको।
हजुर।
यसले गर्दाखेरि अहिले तल त राम्रो भयो, तल्लो स्टेपदेखि उँधो गएको छैन, सबै सुरक्षित छ। तर यहाँ मुखमा चाहिँ पानीको प्रेस चाहिँ निकै साह्रो आउँदो रहेछ। जस्तै हिजो दिउँसोभरि श्रमदान गरियो, लगभग 3 3:30 बजीतिर पानी पर्न सुरु गरेको। अनि त्यसपछि हामी फर्केर आउँदाखेरि यहाँ हेरेको, यहाँ चाहिँ एकदम उहाँ दिदीले चाहिँ यता माथिसम्मै पानी आएको थियो भन्नुभयो कि यो भुइँमा।
ओहो।
भन्नुको मतलब त्यो चाहिँ के भइदियो भने यो जुन कलपोर्ट पहिला बनेको छ, कलपोर्टमा चाहिँ सानो बनाइएको हुनाले अथवा त्यो अवस्थामा त्यो सिचुएसनमा चाहिँ ठिक थियो। अहिले धेरै ड्रेनहरू जोडिँदै गयो, माथिबाट जोडिँदै जाँदाखेरि तल चाहिँ अपुग हुन्छ। त्यो अपुग भएको चाहिँ अहिले यहाँ छ समस्या। अब यो यसको समस्या चाहिँ के छ भने अब पानीको जुन छिर्ने भाग चाहिँ सानो छ, मुख चाहिँ, ड्रेन तल चाहिँ ठुलो छ।
हो,
अनि त्यो पानी ओभरफ्लो भएर गयो कि ओभरफ्लो भएर गइसकेपछि यहाँ के भइदियो भने यहाँ जति पनि अब बाटोमा चाहिँ बगाएर लगिदियो कि, अनि बाटोलाई चाहिँ अब के भन्नु गाडीहरू हिँड्नु नसक्ने गरी बनाइदियो।
बाटो नै।
त्यसले गर्दा हामीले फेरि यहाँ मिक्स गिटी लगाएर यहाँ झार्नुपर्छ अनि तलतिरबाट पनि तलतिर झार्नुपर्छ भनेर हामीले बनाइसकेको छौँ। तर यतिको पनि थामेन कि, यति ठुलो पानी आउँदो रहेछ यहाँनिर। अनि अब चाहिँ के गर्नु लागेको भने यहाँ फेरि पनि मिक्स गिटी लगाउने अनि रोलर लगाइहाल्ने। अनि रोलर लगाइसकेपछि अलिक थिचिन्छ, अनि तल बेस पनि अलिक धेरै राखिदिने है। अलिक थोरै थोरै मुखमा मात्रै छेकेको हुनाले अलिकति खोल्ने बित्तिकै पानीको प्रेस आउँदाखेरि चाहिँ खोलिहाल्यो।
हो।
अब अलिक तलैसम्म बेस ढ्याप्पै राखिदिने। अनि अहिले माटो यहाँ आइरहेछ। अब आज अब त्यही हो, बर्खाको समय छ, गाडी धेरै ठाउँ कुद्नु परिराखेको छ। अब गाडीले भ्याउँछ भ्याउँदैन होइन, अब भ्यायो भने आजै मिसगिटी आउँछ, यदि भ्याएन छ भने चाहिँ अब भोलि शनिबार श्रमदान भइहाल्यो, पर्सि आइतबार चाहिँ फेरि मिक्सगिटी ल्याएर अनि चाहिँ रोलर लगाएर अलिक मजबुत बनाउँछौँ।
अहिले यो ड्रेन त बन्यो होइन, र स्थानीयहरू पनि एकदमै खुसी हुनुहुन्छ, तर अब पानी पर्दाखेरि यो बाटो हिँड्न नसक्ने अवस्था।
ड्रेन बन्यो, स्थानीय खुसी हुनुहुन्छ। पानी परेपछि चाहिँ अब यदि यो नछेक्नु हो भने चाहिँ तल फेरि माथि ओभरफ्लो पानी चाहिँ स्थानीयको घर घरै पस्ने भयो। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ यहाँ छेकेर यहीँ पानी लगाउँ भनेर यहाँ हिँड्ने चाहिँ गाडी चढ्ने चाहिँ बनाउँछौँ। तर अब पिच जस्तो सहजै चाहिँ हुँदैन, अलिकति डाँडा हुन्छ, डाँडा भएर नै पानी छेकिन्छ।
हो।
हम्स बनाएर पानी यहाँ कटाउँछौँ अनि त्यसलाई पेलेर अलिक मजबुत बनाउँछौँ। अहिले चाहिँ अब
अहिलेको तपाईँहरूको उद्देश्य भनेको चाहिँ यो अब ड्रेन भरेर पानी जान्छ होइन, बस्तीतर्फ, घर घरतर्फ।
त्यो बस्तीमा नजाओस्, ड्रेनमै जाओस् भनेर चाहिँ यसरी छेकिराखेको छौँ। कतिले त बुझ्नुहुन्न होला किन अब बाटो छेकेको भन्ने होला, तर यहाँ जो स्थानीयवासी हुनुहुन्छ नि उहाँहरूलाई मात्रै यहाँको पीडा चाहिँ थाहा रहेछ कि।
हो हो
मैले पनि यो बजारको बिचमा यत्रो खोला कुद्छ भनेर सोचेको थिइनँ, किनकि यो त ड्रेनको पानी बग्ने भनेको त घरको फोहोर मैला पानीहरू जाने ठाउँ हो नि त।
हो।
तर पनि हामीले यति ठुलो ड्रेन बनायौँ, 1 मिटरको ड्रेन बनायौँ होइन। अब त्यत्रोमा पनि यो मुख चाहिँ सानो भइदिएर बस्तीतिरै गइदियो कि, अनि त्यसको लागि चाहिँ अब 1 मिटरको ड्रेनमा त इनफ भइहाल्छ। ड्रेनमा पसेपछि त त्यो
सहजै जान्छ।
सहजै भयो, समस्या समाधान भइहाल्यो। तर त्यो मुखमा चाहिँ समस्या भएको कारणले गर्दा अहिले अब यो यहाँ जुन माथिदेखि आउँछ, यो जानकी चोकदेखि आउने पानीको मुखको ड्रेन र यसपालि बनेको नयाँ ड्रेनको मुख नजोडिरुन्जेलसम्म समस्या आइ नै रहन्छ।
हजुर,
तर वैकल्पिक उपायहरू चाहिँ लाउनु पर्यो अनि अस्थायी रूपमा यो चाहिँ फेरि, र यसको स्थायी रूप लिनको लागि चाहिँ यो छिटो कलपोट जोडिनु पर्यो र पल्लोपट्टि ड्रेन बनिनु पर्यो, किनकि उता नगरपालिकाको साइडबाट पानी आउँछ, त्यो त बाहिरै जाने भयो।
दुई साइडै। हजुर,
र त्यसको लागि पल्लो साइडमा ड्रेन बन्नु पर्यो र यहाँनिर कलपोट जोडिनु पर्यो। यसको स्थायी विकल्प भनेको यति मात्रै रहेछ, नत्र भने यस्तो समस्या आइ नै रहन्छ।
अहिले तपाईँहरू यसरी लागिराख्नु भएको छ, योभन्दा केही दिन अगाडि पनि तपाईँहरूले यो मिसगिटी होइन ल्याएर यसरी छेक्ने कामहरू गरिराख्नु भएको छ।
हजुर, छेकेको, त्यो छेकेकोले अहिले धेरै काम गर्यो। यदि यो नछेक्नु भने अहिले झन् यो तलको बाटोहरू केही पनि रहँदैन थियो, हिजोको जस्तो पानी हो भने त लगभग त्यो छेक्नुले लगभग 80% बचेको छ। अनि अब 20% जति त यो बगाएर गइहाल्यो नि त, यहीँ देखि नै राखेको छ।
देखिरहेको छ है। यो दुई साइड ड्रेन नबन्दाको पीडा,
हजुर,
एक साइड त बन्यो।
एक साइड त बन्यो, अब अर्को साइड छिटो बन्नुपर्छ, नत्र भने चाहिँ समस्या समाधान हुँदैन।
र अहिले यहाँ स्थानीयहरूले चाहिँ के भनिराख्नु भएको छ? तपाईँहरू फिल्डमै हुनुहुन्छ।
स्थानीय त खुसी हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ खुसी हुनुहुन्छ, उहाँहरूको घरमा पानी पसेको छैन। बाटो त अप्ठ्यारो भएको छ, यो सबैलाई थाहा छ होइन।
हो।
तर पनि जुन पानी आउँदाको पीडा, घर लड्छ कि भन्ने डर त्रास, अब घरभित्र पानी पस्छ, समस्या हुन्छ, अब केटाकेटी के अब हरेक हुन्छ नि त घरमा पानी आइसकेपछि, त्यो समस्याहरू छैन। तर अहिले चाहिँ बाटोमा चाहिँ जुन अब हामीले 52 मिटर बनाएको थियौँ हामीले ड्रेन होइन, पहिला 51 मिटर, त्योभन्दा माथि मात्रै हो समस्या, तल केही पनि छैन।
हजुर।
अनि माथिको समस्या चाहिँ के भयो भने मान्छे हिँड्नुलाई अलिक असहज भयो। तर धरानको बाटो एकपट्टि बाटो थुनियो भनेर सबै बन्द हुन्छ भन्ने छैन, चारतिर बाटो छ। त्यही अब अलिकति आफ्नो साधनमा अथवा जुनै पनि आफ्नो या त सार्वजनिक जुनै होस् होइन, साधनमा हिँड्नुलाई चाहिँ अलिकति असहज छ यहाँ। तर यो असहजलाई पनि हामी सहज बनाउँछौँ, त्यसकै लागि चाहिँ माटो ल्याएर फेरि अब पुर्ने काम भइरहेछ अहिले। अब पुरिँदैछ, अब गाडी आएर जेसिबी आएर मिलाउने काम हुन्छ। अनि
अहिले यहाँ प्रतीक्षामा
त्यसपछि टाइम भयो भने मिक्स गिटी ल्याएर रोलर पनि लगाइहाल्छौँ फेरि। तर रोलर लाउनु सम्भव होला नहोला, आज सम्भव अलि असम्भव देखिँदैछ।
त्यति गरेपछि त हजुर।
अब मौसम यस्तो छ अनि समय पनि निकै गइसक्यो, लगभग 4:30 जति भइसक्यो होला।
हो।
त्यसले गर्दा यति आएकोलाई चाहिँ पहिला मिलाउँछौँ, त्यसपछि सोध्छौँ फेरि। अनि भएन भने पर्सि चाहिँ फेरि मिक्स गिटी लगाएर रोलर लाउनुपर्छ। रोलर लगाइसकेपछि चाहिँ थिचिन्छ कि, थिचेकोलाई चाहिँ अलिक खोल्नु गाह्रो पर्छ, नथिचेकोलाई त कोट्याउँदै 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 अब पानीको प्रेस त्यस्तै आउँछ ओह्रालोमा होइन, अनि खोलिहाल्छ रहेछ।
र अहिले समग्रमा यो बाटो होइन छोटो, अघि तपाईँले भनिसक्नु भएको छ 51 होइन, 51 मिटरलाई चाहिँ केही डिस्टर्ब भएको छ।
51 मिटर, 51 मिटरदेखि माथि, त्यही बिचमा 51 मिटरको बिचमा जुन नयाँ बनाइयो 297.5 बनाइयो, त्यसलाई केही पनि असर छैन अहिले।
र आज नबने तापनि आइतबार अवश्य पनि
आइतबार चाहिँ कम्प्लिट गर्छौँ यसलाई, किनभने फेरि लगाउँछौँ फेरि बगाइहाल्छ नि त। अनि त्यो बगाउनेमा कतिलाई चाहिँ लाग्छ होइन, त्यो बगाउने ठाउँमा किन लगाएको लगाएकै गर्नु भन्ने पनि हुन्छ होइन, अब क्वेसन उठ्छ नि त।
हो
तर त्यो क्वेसन उठ्दै गर्दाखेरि लगाएन भने त झन् क्षति हुन्छ नि त। लगाएर छेक्दै स्टेप स्टेप छेकियो भने अब यहाँ छेकिन्छ, तलतिर छेकिन्छ, अझ तल पनि छेकौँ भने खासै तल चाहिँ पर्दैन रहेछ। यो दुई ठाउँले नै इनफ हुने रहेछ, तर यसलाई नै मजबुत बनाउनु पर्यो।
देखियो।
हजुर,
र यो सँगै ड्रेनले अहिलेसम्म राम्रै काम गरिरहेको छ, एकदमै सन्तुष्ट हुनुहुन्छ।
राम्रो काम गरिरहेछ। हजुर, आफूले गरेको काम होइन, अब मेरो नेतृत्वमा भएको थियो यो कामहरू, र आफूले गरेको काममा सबैजनाले सहयोग गर्नुभएको छ।
हो,
एकजना यहाँ एकजनाको मात्रै पसिना भएको छैन, हजारौँ हजारजनाको पसिना भएछ। त्यो पसिनाको कदर भएको छ भन्ने लाग्छ मलाई।
र अहिले यो पुर्ने काम भयो होइन, जेसिबी आउने काम सबै
हजुर। नगरबाटै सबै कामहरू नगरपालिकाबाटै हुन्छ।
नगरबाट नै भइरहेको छ, त्यही भएर यो पालो कुर्नुपर्ने अवस्था है,
हजुर। हो, अब एक ठाउँ मात्रै छैन यस्तो समस्या त, कति छ कति समस्या।
बाढी पहिरो।
मेयर साहबले भन्नुहुन्छ नि, समस्यै मात्रै हेर्ने हो भने त समस्याले सास्त हुन्छ भन्नुहुन्छ नि। समस्या कति हो कति, जता हेरे पनि समस्या, तर कतिको पहिलो प्राथमिकता दिनुपर्छ, त्यसपछि कतिको छिटो गर्नुपर्छ, त्यो चाहिँ हेरेर गर्नुपर्छ भन्ने हो। अब सबै ठाउँ बर्खामा बगि नै हाल्छ, बगाइहाल्छ होइन, समस्या समाधान गर्दै जानुपर्छ, आत्तिनु हुँदैन।
र समग्रमा यो नारायणपथवासीसँगै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई अहिले काम गरिराख्नु भएको छ होइन। अहिले पानी परिरहेको छ, पानी परेको कारणले गर्दा पनि आज हुन्छ हुँदैन भन्ने लागिरहेको छ।
हजुर।
के भन्नुहुन्छ प्रेम सर?
उहाँहरूलाई चाहिँ यति माटो चाहिँ जसरी नै मिलाउँछौँ, पानी परे पनि गाडी बोलाएर, नत्र यो मिलाइएन भने झन् यो बगाएर लगि नै हाल्छ कि, ल्याउनु र नल्याउनुको अर्थै हुँदैन।
हो,
त्यो मिलाएर अलिकति केही मात्रामा थिचेपछि चाहिँ अलिक रहन्छ, त्यही जानकारी गराउँछु।
धन्यवाद। ल अहिले यहाँ डमर सर।
यो एरिया
त्यो पानी चाहिँ त्यहाँ
जलमग्नै हुन्छ यहाँ। अनि उताको पानी पनि यसले उता ठोकिन्छ, दुईवटा कोलिजन हुन्छ एक आपसमा।
ठुलो भइसकेपछि अनि
अनि यसको ठुलो छ डिस्चार्ज, यसको सानो भएपछि यसलाई उतासम्म ब्याक ठेलिदिन्छ यो ड्रेनमा।
भने सिधै गएर बाटोमा नहाली, बाटो त तुरन्त बाटो नतुराओस्
अब पछि चाहिँ यो रोड बनाउँछ ठुलो होला, अनि यसलाई चाहिँ यता इन्क्लाइन, यो र यो चाहिँ इन्क्लाइनमा जोडेपछि चाहिँ हल्का बेन्ड कम भएपछि चाहिँ यहाँ रोडमा पानी उफ्रिँदैन अनि सिधै यता जान्छ। अनि यसको भाग पनि यो एकअर्कामा उँधो बग्दै गऱ्यो भने सँगै गर्दा चाहिँ यताको पनि बग्न सजिलो हुन्छ, अथवा ऊ त्यहाँबाट इन्क्लाइन ल्याएर गर्दा नि भयो।
तर हामीले
अब त्यो नबनेसम्म चाहिँ हजुर
तर यो त अब नगरपालिका गर्ने हो, अब त्यहाँ टेक्निकल टिमहरूले अब यहाँको जनताहरूले सजेसन दिनु पर्यो, उहाँहरूले जान्ने कुरो हो र त्यति त अब आफै पनि जानी नै हाल्नुहुन्छ।
मलाई चाहिँ केही गर्नु सक्दैन।
त्यसरी त्यो अनुसार काम गरौँ भने चाहिँ यो रोडबाट चाहिँ पानी बग्दैन। यहाँ त यो जहिले तहिले बग्ने हुन्, किन भन्दाखेरि यसको त जानकी चोकदेखि लिएर भकारी स्कुल दायाँ बायाँ यताको सम्पूर्ण यो ठुलै खोल्सीको क्याचमेन्ट एरिया बने जस्तो यो ड्रेन हो नि त। खोल्सी चाहिँ होइन, तर यसको क्याचमेन्ट एरिया चाहिँ किन भन्दा घरको सम्पूर्ण ड्रेनको पानी चाहिँ यहाँ हालियो, त्यही कारण खोल्सी बन्यो, तर ड्रेन हो क्या यो।
हो होइन, ओहो। र अब
खोल्सी ड्रेन बराबर हो, किन भन्दाखेरि पहिला त खोल्सी खोल्सीमा बग्थ्यो, तर धेरै घरको ड्रेनमा हाल्ने चलन भयो नि त।
हजुर
त्यसले यो चाहिँ थपिँदै गयो। आधी बाटा यो 16 नम्बरदेखि ठाडो रोड चाहिँ उता मङ्गलबारे जान्छ, त्यसले नि ठकुरी तल खोलासम्म वितरणा नै गर्ने भयो। हामीले जहिले बुझ्नु पर्यो, यो घरमा जहिले तहिले यो रोड मात्रै बढी पिच गरेर नि भएन क्या। यसको अहिले नयाँ टेक्नोलोजी आएको छ, यो तपाईँ दोलखा जिरीतिर हेर्नु भने यो ढुङ्गाको रोडहरू राम्रो बनाएको छ क्या, यो ग्रिन अछ्याएर चाहिँ। त्यसले गर्दा चाहिँ अहिले नगरपालिकाले नि कतै कतै खाल्डो बनाउनु, पानी परेको त्यहाँ हाल्नु भन्छ नि रन अफ वाटरहरू, त्यसले गर्दा धरानमा जति पनि माटोहरू रिचार्जेबल हुन्छ क्या, फेरि सबै बगाएर पनि भएन। त्यसले गर्दा चाहिँ अन्डरग्राउन्ड वाटर टेबल चाहिँ हाम्रो यो चारकोसे झाडीमा घटेपछि इटरीमा पनि हाइड्रोलिक ग्रेडियन्ट लाइन घट्छ क्या। इटरीमा पहिला पहिला यसो पानी गाड्ने बित्तिकै पानी आफै आउँथ्यो नि, अहिले आउँदैन नि। धेरै ठाउँ दुलो छ भने हाइड्रोलिक लाइन घट्यो, वाटर टेबल पनि घट्यो। भनेपछि यो हाम्रो कुम्बेल मूल यता के अरे यहाँ तल यो कुम्बियाल मूल यता पनि छ नि त, पहिला बिपी क्याम्पमा ल्याएको, तिनीहरू पनि वाटर टेबल घट्यो भने त समर्सिबल पम्पहरू तल घटेर त गयो भने त हावा मात्रै तान्ने भयो क्या तिनीहरूले पनि।
कुम्बियाल
अब अहिले नयाँ पनि फेरि पम्पिङको सिस्टम लिएर आएछ, अस्ति पनि चेकिङ भयो होला।
हो हो।
अब यो बर्खाको बेला त टेस्टिङ होला, अब ड्राई सिजनमा चाहिँ गर्नुपर्छ, वाटर टेबल घटेको हुन्छ नि त। त्यसले गर्दा त्यो पनि गरेर गर्दा चाहिँ हामीले यो एरियामा चाहिँ त्यो पिटहरू बनाएर रिचार्जेबल बनायो भने चाहिँ सबभन्दा राम्रो हुन्छ। र त्यही अनुसार चाहिँ अहिले सिस्टमहरू त नगरपालिकाले ल्याएको होला अहिले मेयर साहब आएपछि चाहिँ। र
अहिले अब रोकथामको लागि यो होइन ढुङ्गा गेटी बालुवा ल्याएर यसलाई पुर्ने काम हुँदैछ।
यो त अब उहाँहरूले अब बेस कोर्सको लागि ल्याउनु भएको होला, उहाँहरूले नि भन्नुहुन्छ यो बारेमा चाहिँ।
हजुर,
तर पनि अब यहाँ त बर्खा आउने बेला यो त खोलै नै भइहाल्छ नि, तर किन खोला भयो भन्ने कुरो चाहिँ मेन हेर्नुपर्छ।
के कारण?
सबै ठाउँ त यस्तो हुँदैन, फेरि मङ्गलबारेको रोड पनि हुन्छ, यो एउटा हुन्छ।
हजुर,
अब नगरपालिकाको छेउको त खोल्सी नै हो, अनि त्यो एरियाको र माथि अब 13 नम्बरबाट आउने उतापट्टिको भौडीको म्याक्सिमम् ठाडो खोलामा त्यति नै पर्ने हो। अनि अब अहिले नयाँ आएको देखिएको मसाने खोलाले
हो, मसाने।
मसाने खोला।
वितरणा मचाउँछ, किनभने त्यहाँको जियोलोजी इन्फर्मेसन चाहिँ अलिक फरक छ।
होइन, चुरेपाटको रेन्जको आधारमा चाहिँ धरान बसिरहेछ, त्यसले गर्दा चाहिँ अलिक समस्या भएको। म्याक्सिमम् त्यो पिच गर्नाले चाहिँ र हामीले घर आँगनमा पनि बढी सिमेन्टेड ढलाइहरू गर्नाले यो नै आउँछ। मेन त्यो कुरा नि बुझ्नु पऱ्यो। अनि त्यहाँको ढलाइ गरेको पानी त ड्रेनमै हाल्नु पऱ्यो। अनि सम्पूर्ण सानो पानी पऱ्यो कि 10 मिनटमा आइपुग्छ, ए 3 मिनटमा आइपुग्छ लगभग।
हो।
अनि पानी रहने बित्तिकै यो सुकि नै हाल्छ, किनभने चिल्लो छ नि त यहाँ, सर्फेस चिल्लो भएपछि त्यो हो। त्यस्तो छ अहिले देखेको छ। अनि यहाँबाट सर्र जान्छ नि त, यहाँको भेलोसिटी भनेको 5% होला, 3-4%।
हजुर,
त्यसले गर्दा म्याक्सिमम् यहाँ चाहिँ चिल्लो छ। चिल्लो भएपछि तल जान्छ, तल गएपछि तलको त्यो अलिकति उठेको हाम्रो त्यो त्यहाँ चाहिँ पानी सानो 2.5 को मात्रै होला, इन्चको मात्रै होला, ए मिटरको, ए के अरे फुटको मात्रै होला क्या त्यो हुम पाइप चाहिँ रोड क्रस। अनि त्यहाँ यहाँको बगेको पानी त आँट्दैन। अनि यसको हाई भेलोसिटी भएपछि सिधै गएर यसको स्पिड हुन्छ, त्यहाँ ब्रेकडाउन भयो, यतै ब्रेकडाउन अलिक भइदिएन, अनि सिधै गएर हान्दा चाहिँ माथि पानी आउँछ।
ओभरफ्लो।
तर यहाँ चाहिँ पानी सानै देख्नुहुन्छ, तर त्यहाँ ठोकिपछि जलमग्न हुन्छ। त्यसलाई पनि अब अर्को साल अथवा कुनै बजेटले फेरि रोड बनायो भने ठुलो हुम पाइप राख्छ, त्यो पनि समाधान हुँदै हुँदै जान्छ। त्यसरी नै हो। तर यसको वितण्डा फेरि तपाईँले बुझ्नुभएकै छ कि छैन? डिपोट स्कुलमा र क्याम्पको सम्पूर्ण पानी चाहिँ तल म अस्ति गएको थिएँ, यो डिपोट स्कुलको सरहरूले बोलाउनु भएको थियो हर्क साहबले। त्यहाँ चाहिँ फेरि पहिला चाहिँ केही भएको थिएन, अहिले त्यो यतापट्टि क्यान्टिनदेखि लिएर उतापट्टि टोइलेटै सबै तासिसकेको छ क्या। अनि त्यो चाहिँ यस्तै खालको रिटेनिङ वाल पहिला त ग्याबिनको थियो, पछि चेन्जेस गरेर रिटेनिङ वाल लगाएर अहिले राम्रै भएको छ। फेरि ग्याबिन वाल फेरि बगाएर क्या हिजोतिर, अनि त्यसलाई फेरि जाली काटेर फेरि मिलाउने भन्ने कुरो आइरहेछ। किन यहाँको पानी त त्यहाँ जाने हो नि त। टिर्र घुमायो भने यो कता हुत्तिन्छ, यस्तो हुत्तिन्छ नि पानी पनि। अनि ठुल्ठुलो रोडहरूमा कर्भ सेपहरू बनाएको हुन्छ। तपाईँ गाडी कुद्दाखेरि त्यो पहिला पहिला त स्टेरिङ घुमाउँदा लात्ती यता राखेर घुमाउँथ्यो, अहिले पो हाइड्रोलिक आयो त। अनि तपाईँ कता ढल्किनुहुन्छ त्यो कर्भमा, यस्तो ढल्किनुहुन्छ नि, अनि किन थिचिछौ भन्छ नि गाडीमा, होइन, अलिक पर जा भन्छ। हो त्यस्तै पानी पनि सेन्ट्रिफ्युगल फोर्स डेभलप हल्का हुनु खोज्दाखेरि चाहिँ त्यो गर्दा चाहिँ यो पानी यहाँ हुत्तिन्छ। ऊ त्यो पानी अब यहाँ गएपछि उता दुईवटा कोलिजन हुन्छ, यहाँबाट आँटिसक्दैन होइन, उताकोलाई उता वाटर ब्याग पारिदिन्छ, किनभने यताको डिस्चार्ज हाई भयो, यताको लो भएपछि त त्यसले पेलिदिन्छ। अनि अब यो रोड बनाउँदा चाहिँ उहाँ हाम्रो सरले भने जस्तै यस्तोरी इन्क्लाइन रूपमा हल्का बेन्ड भयो भने त सिधै आइहाल्छ, अनि उताकोलाई पनि इन्क्लाइन यसरी ल्यायो भने त गइ नै हाल्छ।
ए त्यसो गर्नु पर्यो।
अब त्यतिखेर किन पुर्याएन उहाँहरू जान्ने कुरो भयो होइन। अब यो चाहिँ अब पहिला पानी पनि बग्दैन त, हामीले म्याक्सिमम् रोडहरू पिच गऱ्यौँ, घरमा ढलाइ धेरै गऱ्यौँ भने चाहिँ पानी तल सिपेज हुँदैन, पोरसहरू कम।
अहिले पनि पानी परिरहेको छ र त्यति ठुलो पानी आएको छैन। र अहिले यहाँ स्वस्तिका चोक नजिकै हामी यो नारायण पथको ड्रेन मै छौँ र यहाँ अहिले पर्खाइमा हुनुहुन्छ प्रेम सरसँगै आज के कति काम हुन्छ भन्ने नै हो होइन, यसलाई रोकथामको लागि। र यो बाटो अहिले सवारी साधन हिँड्ने अवस्था छैन, यसलाई सवारी साधन हिँड्न सक्ने बनाउने भनेर यहाँ प्रेम सर लागिराख्नु भएको छ र स्थानीयहरू पनि हुनुहुन्छ। र यो तल केही मिटर चाहिँ अप्ठ्यारो छ, त्यसपछि त सहजै छ। र यो ड्रेन बनेपछिको अवस्था, ड्रेनबाट नै पानी गइरहेको छ र यो ड्रेनको अहिले हामी शिरमा छौँ। यो अहिले यहाँ धरान उपमहानगरपालिकाबाट जेसिबी आइसकेको छ र अनि यहाँ प्रेम सरसँगै यहाँ स्थानीय राम गुरुङ दाजु, यो ड्रेन निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ।
परिरहेको छ। यो बाटोको पानी चाहिँ यो ड्रेनमा नपसेर होइन बाटो लाई क्षति पुर्याएपछि केही रोकथाम गर्न सकिन्छ कि भनेर अहिले यसरी ढुङ्गा गिटी माटो बालुवा ल्याएर नगरबाट यो पुर्ने काम भइरहेको छ। स्वस्तिका चोकमा नगरको जेसिबी अहिले यसरी अहिले पानी पर्ने सिजन, बर्खाको सिजन, यति धेरै समस्या है। 5, 6, 13, 17, 11 नम्बर वडा सबैतिर नै बाढीको जोखिम। अहिले चाहिँ विशेष गरी धरान 10 र नारायण पथको बाटो। ल, अहिलेको अवस्था देखाउँदै म पनि अहिलेलाई भने बिदा हुन्छु।
अनि तारले पनि दिएन होला, हेरिदिने मान्छे थिएन।
यो अवश्य पनि यो कस्तो बन्नेछ हामी अपडेट गर्ने नै छौँ।
अनि म आइपुग्नुभन्दा अगाडि नै गाडी एक गाडी त आइहालेछ कि।
यहाँ स्थानीयहरू जुटिराख्नु भएको छ, सबैजनालाई चासोको विषय र धेरैभन्दा धेरै श्रमदाताहरू लागेर बनाउनु भएको यो ड्रेन होइन, भाइरल ड्रेन भन्दा सबैले चिन्नुहुन्छ।
यो बजार मात्रै भन्ने आइपुग्नु।
र अहिलेको अवस्था देखाउँदै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।